आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। आज ६१औं संसद दिवस। 2015 सालको निर्वाचनपछि गठन भएको पहिलो संसदको बैठक 2016 साल असार 16 गते बसेको थियो र त्यही दिनदेखि नेपालमा संसद दिवसको रूपमा असार 16लाई मनाउँदै आइएको छ। यसरी हेर्दा नेपालको संसदीय व्यवस्थाले करिब 3 दशक पार गरिसकेको छ। तर 3 दशक पार गरिसकेको संसदीय व्यवस्था अहिले पनि स्थिरताको विषयमा अझै पनि विभिन्न किसिमका प्रश्न चिन्हहरू लाग्ने गरेका छन्। यद्यपि पछिल्लो समयमा संविधान निर्माणसँगै पुनः हामी स्थिरतातर्फ उन्मुख छौँ भनिएको छ, तर पछिल्ला सङ्केतहरू हेर्ने हो भने राम्रा सङ्केतहरू देखिएका छैनन्। संसदीय परिपाटीमा लाई हामीले स्थिरता दिन सकिरहेका छैनौँ, जसका कारण हामी स्थिर सरकार र स्थिर सत्ता सञ्चालन पनि गर्न सकिरहेका छैनौँ। संसदीय परिपाटी किन यसरी अगाडि बढिरहेको छ र अस्थिरताको मुख्य कारण के हो र संसदमा हुने अमर्यादित र विकृत गतिविधिहरू कसरी हुने गर्छन्, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ अन्नपूर्ण पोष्टका प्रधान सम्पादक हरिबहादुर थापा। उहाँ नेपालको संसदीय प्रणालीको एकजना जानकार पत्रकारको रूपमा पनि चिनिनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
संसद स्थापना दिवस मनाइरहँदा र 2015 सालको निर्वाचनपछि 2016 साल असार 16 गतेको पहिलो संसदको बैठकलाई हामीले हेर्ने हो र आजको हाम्रो 3 दशकको हाम्रो संसदीय परिपाटीको पार गरेको यो समयावधिलाई हेर्ने हो भने हामी कुन अवस्थामा छौँ?
हामी संसदीय पद्धतिका एउटा मूल्य मान्यताहरू हुन्छन्, त्यो संसदले कसरी काम गर्नुपर्छ भन्ने त्यसको आफ्नो अभ्यासहरू हुन्छन्। हामीले त्यो अभ्यासतिर हामी मोडिएनौँ। खासमा हाम्रोमा अब संसदीय अभ्यास छोटो अवधि भन्नुपर्छ, अरूले वर्षौँ यसको अभ्यास गरेका छन्। हाम्रोमा जहाँ चाहिँ तपाईँले भन्छ 3 दशक मात्रै हो। पहिला 3 दशक अर्को व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो।
पञ्चायती व्यवस्था
जति बेला राष्ट्रिय पञ्चायत थियो त्यो पनि एक किसिमको सदनै थियो भनौँ, संसदै थियो।
संसद नै
त्यो चाहिँ दलविहीन व्यवस्था थियो, एक पक्षको मात्रै भनौँ व्यवस्था पक्ष हो र त्यो दलविहीन भएको कारणले गर्दा अरू दलको त्यहाँ अस्तित्व थिएन, खालि पञ्चायतको मात्रै अस्तित्व थियो। त्यो कालखण्डलाई छोड्ने हो भने हामीले संसदीय अभ्यास जुन दलीय पद्धति अनुरूपको संसदीय अभ्यास भनौँ त्यो हाम्रो 3 दशक पुरा भइसकेको छ। यो कालक्रममा चाहिँ के भने धेरै कुरा सिक्नु पर्थ्यो भन्ने हो। त्यो कालक्रममा सिकेको चाहिँ पाइएन र जुन पञ्चायती व्यवस्थाको र राष्ट्रिय पञ्चायत थियो त्यो राष्ट्रिय पञ्चायतका त्यतिखेरका मान्यहरूले जसरी आफू त्यो एजेन्डा बोक्थे त्यही खालको एजेन्डामा नै यी अहिलेको चाहिँ जुन जनप्रतिनिधिहरू छन् त्यसैमा नै अभ्यस्त भएको जस्तो पाइयो। उनीहरूले व्यवस्थै फरक हो भन्ने कुरा चाहिँ बुझेनन्। मलाई लाग्छ त्यही कालखण्डको दृश्य देखेको, त्यही कालखण्डमा स्कुलिङमा हुर्केको कारणले गर्दा पनि मलाई हुनसक्छ उनीहरूले पञ्चायती लिगेसीलाई नै बोके, संसदीय लिगेसीले चाहिँ बोकेनन् भन्ने हो। र त्यसले गर्दाखेरि हाम्रोमा एक त अर्को त संसदीय व्यवस्था असफल होस् भन्ने तत्त्वहरू अनगिन्ती छन्। एउटा दक्षिणपन्थी तत्त्व होला जो पञ्चायतमा स्कुलिङमा हुर्के ती राइटिस्ट आफ्नो कुनै बेला यो दलीय पद्धतिलाई फेरि पन्छाएर दलविहीन पद्धति ल्याउन सकिन्छ कि भन्ने एक किसिमको एउटा अभ्यस्त भए। अनि अर्को चाहिँ अब संसदीय व्यवस्था नै ठिक छैन, यो अभावसिद्ध हो भन्ने कम्युनिस्टहरू पनि उनीहरूले पनि संसदीय पद्धतिप्रति मोहित होइनन्। त्यसले गर्दा उनीहरूको रगतमा चाहिँ संसदीय व्यवस्था त्यति रमाइलो गरी अथवा त्यो व्यवस्थालाई बलियो बनाउनु पर्छ भन्ने गरी चाहिँ उनीहरू अगाडि बढेको होइन, किनभने उनीहरू पनि त्यो व्यवस्थालाई सिद्ध्याउनुपर्छ, त्यो व्यवस्था ठिक छैन र उनीहरूको पनि एक किसिमको अधिनायकवादकै उनीहरू वकालत गर्ने भएपछि हाम्रो त्यो तत्त्वहरूले गर्दा उनीहरू यो व्यवस्था बिग्रे बिग्रोस् अथवा यो व्यवस्था सप्रिनुपर्छ र यो व्यवस्थाको भ्यालुजलाई चाहिँ लागू गर्नुपर्छ भन्ने मान्यताबाट हुर्केका मान्छेहरूको सङ्ख्याहरू कम छन्।
भनेपछि हामी यो
र फरक के छ भने 2016 सालमा त्यतिखेर दरबार एकदम बलियो थियो, अहिले दरबार छैन। त्यसले गर्दाखेरि त्यतिखेरको व्यवस्था टिकाउन एकदम गाह्रो थियो। दरबारले सुरुदेखि नै त्यो व्यवस्थाको पक्षमा थिएन। त्यतिखेरका राजा महेन्द्र त्यो व्यवस्थाको संसदीय व्यवस्थाको पक्षमा थिएनन्। उनका अगाडिको क्रियाकलापको इतिहास अध्ययन गरे पनि थाहा हुन्छ। र जुन दिन पहिलो संसदको बैठक आह्वान गरे त्यो दिनको दिनै हेर्दा पनि थाहा हुन्छ कि 2016 साल असार 16 गते मध्यरातमा संसदको बैठक बोलाइएको छ। 15 दिन अगाडि बोलाइएको बैठक चाहिँ सर मध्यरातमा पारिनुको कारण के त्यतिखेर 11:45 बजे चाहिँ संसद सुरु गरियो र सुरु गर्ने आह्वान भयो।
भनेपछि मैले यो प्रश्न सोध्न खोजेको थिएँ,
ठ्याक्कै 12 बजे चाहिँ संसदीय व्यवस्था सुरु भएको छ। त्यो कालखण्डमा काठमाडौँको अवस्था कस्तो थियो होला, सिंहदरबार त्यो वरिपरि नै स्याल कराउने अवस्थामा मध्यरातमा बोलाएर एक त्यतिखेरै मलाई लाग्छ जनप्रतिनिधिलाई एक किसिमले हेको दृष्टिले एउटा हुनसक्छ अथवा त्यो व्यवस्था ठिक छैन भनेर त्यतिखेरबाट षड्यन्त्र सुरुवात भएको हो कि भन्ने मलाई त्यो समयले मूल्याङ्कन गर्यो त्यो लाग्छ।
एउटा त दरबारले त्यतिखेर त्यस किसिमको भूमिका खेल्यो या त्यो किसिमको सङ्केतका रूपमा उसले काम गर्यो, अर्कोतर्फ राजनीतिक दलहरूले त्यो कुरालाई पनि बुझ्न सकेनन्।
राजनीतिक दलहरू बुझ्न सकेनन् अथवा दरबारले बोलाएको कुरालाई त्यसलाई चाहिँ प्रतिकार गर्न सकेनन् अथवा किनभने त्यतिखेरको परिस्थितिमा दरबार पनि उत्तिकै शक्तिशाली थियो, जनप्रतिनिधिभन्दा दरबार शक्तिशाली भएको अवस्थामा चाहिँ उनीहरूले त्यसलाई प्रतिकार गर्न सकेनन्। अर्को चाहिँ त्यतिखेरको 18 महिना जुन संसदीय व्यवस्था रह्यो असार 16देखि 2017 पुस 1 गतेसम्म, त्यो कालखण्ड हेर्ने हो भने दरबारले दल बिचमा विभिन्न खेल्न खोजेको देखिन्छ।
पुस 1 गतेसम्म।
दलभित्र टुट फुट गुट र त्यहाँका व्यक्तिलाई चाहिँ उचाल्ने पछार्ने बजार्ने त्यो खालमा दरबारले खेल्यो। दलहरूले दरबारले खेलिरहेको छ भनेर बुझ्न सकेन, सबै नेताहरू अहममा रहे र त्यो अहमको कारणले गर्दा बाहिरको गतिविधि, दरबारको षड्यन्त्र, आफ्नै साथीभाइहरूलाई दरबारले कसरी उकासिरहेछ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकेनन्। धेरैजसोमा चाहिँ तपाईँको संसदीय व्यवस्थामै रहेका जनप्रतिनिधिहरू झन्डै झन्डै 55% चाहिँ 2000 त्यो जो सांसद थिए 2016 सालका, ती पञ्चायती व्यवस्थाका फेरि राष्ट्रिय पञ्चायतको सदस्य भई पञ्चायती व्यवस्था भोग गर्न गए भनेपछि त्यो व्यवस्थाप्रति त्यतिखेरका 55% मोहित नहुनु भनेको त ठुलो सङ्ख्यामा त त्यो व्यवस्थालाई असफल गर्न चाहने तत्त्वहरू त त्यहाँ हाबी रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ।
फेरि त्यस्तै किसिमको गतिविधि 2046 सालको जनआन्दोलनपछि आएको संसदबाट पनि हामी तत्कालीन प्रतिनिधि सभामा पनि हामीले देख्यौँ। त्यो किन त फेरि हामी त्यतिखेर पनि दलहरूले 15 सालको त्यो अवमूल्यन, दरबारले खेलेको त्यस किसिमको षड्यन्त्रबाट पनि पाठ नसिकेर हामी 47 सालको संसद या प्रतिनिधि सभाबाट पनि हामी त्यसै किसिमको अभ्यासमा अभ्यस्त भयौँ।
त्यही हामी यहाँ त्यही हो समस्या, किन पाठ सिकेनन्, पहिला के भएको थियो भनेर पाठ सिकेनन्। अहिले पनि त्यही हो, पाठ नसिक्नको परिणामले जे 2048 सालपछि संसदमा देखियो त्यही खालको विकृतिहरू फेरि सुरु भएको छ। किनभने 48 सालपछिको पनि मलाई लाग्छ केही समय राम्रो अभ्यास भयो, हुँदै नभएको होइन, 2-3 वर्ष 2.5 वर्ष जति राम्रै अभ्यास भएको छ, प्र्याक्टिस पनि गर्न खोजेका छन्। तर त्यसपछि जब हङ पार्लियामेन्टमा गयो त्यसपछि हामी विकृतितिरै सुरुवात गऱ्यौँ र त्यसमा अब त्यतिखेर पनि पञ्चायती व्यवस्थाका हर्तकर्ताहरू थिए जसलाई बहुदलीय व्यवस्था मन परेका थिएनन्, ती आइरहेका थिए, तिनीहरू आइरहेका छन्, तिनीहरूलाई चाहिँ साइजमै राखेर हामी बहुदलीय व्यवस्थाका पक्षधरहरू चाहिँ बलियोसँग यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ, तलसम्म मजबुत बनाउनुपर्छ भन्नेतिर गएनन्। तर के गयो भने उनीहरू पनि पञ्चायतमा जे जस्तो सांसदहरूले त्यतिखेरका जनप्रतिनिधिहरू राष्ट्रिय पञ्चायतका सदस्यहरूले उपभोग गर्थे त्यही किसिमको सुविधातिर भोग गर्न गए। अनि सुविधाको भोग गर्नेतिर जाँदाखेरि नागरिकसँगको सम्बन्धमा टाढिन गएको हो र नागरिक बेगरको जनप्रतिनिधि काम लाग्दैन, नागरिकको भावना बुझ्नुपर्छ र भावनाबाट उनीहरू नागरिकले एउटा सोचेर मत दिए तर उनीहरूको क्रियाकलाप फरक भयो। त्यसले गर्दा मान्छेले के लाग्यो भने यो व्यवस्थै अप्ठ्यारो हो कि अथवा हामीले असुहाउँदो हो कि भन्नेतिर गए, तर मान्छेको मनोवृत्ति चाहिँ हामी कहाँको अप्ठ्यारो खालको हो भन्ने कुरा बुझिएको छैन। अहिले पनि हामी व्यवस्थालाई दोष दिइरहेका छौँ, व्यवस्था होइन, तिनका पात्रहरू प्रवृत्ति होइन। मलाई लाग्छ अहिलेका धेरैजसो जनप्रतिनिधि पञ्चायतकालका राष्ट्रिय पञ्चायतका सदस्य बरु अलिकति अभ्यास गर्थे, मेहनत गर्थे, त्यति पनि मेहनत गर्दैन। उनीहरू कसरी चुनाव जित्ने, कसरी बढी सुविधा भोग गर्ने, कसरी बढी सुविधा आर्जन गर्ने र अनि त्यो खालको चाहिँ त्यो सुविधा भोग गर्ने र त्यो आर्जन गर्नेको नाममा यिनीहरू स्वार्थी समूहको घेराबन्दीमा परे जस्तो लाग्छ मलाई।
यो विकृत विसङ्गतिको श्रृङ्खलामा हाम्रो संसद किन बढी अभ्यस्त?
यिनीहरू उकासिएका हुन्। अब यिनीहरू के भन्छन्, जस्तो मानिलिउँ 2046 सालको आन्दोलन हुँदाका बखत अधिकांशले चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यहरूले बढी सुविधा भोग गरे, गाडी सुविधा लिए, अनि विभिन्न ती पदहरू सिर्जना गरेर पदहरू वन सुदृढीकरण आयोजना हुन्छ कि अरू अनेक खालका चाहिँ आयोगहरू बनाएर ती जो जो मन्त्री भए मन्त्रीबाट नअगटेका जसले भाग पाएनन् तिनीहरूलाई विभिन्न आयोगमा चाहिँ राखेर चाहिँ राज्य सुविधा भोग गरे, मन्त्री स्तरको सुविधा भोग गरे। त्यो दृश्य अब हामी हुन दिँदैनौँ। यो पञ्चायतले चाहिँ लुट पद्धति अपनायो, अब हामी चाहिँ एकदम खुला र प्रतिस्पर्धात्मक र यो चाहिँ ट्रान्सपरेन्ट भनौँ न, त्यो चाहिँ खुला नीति अन्तर्गत जान्छौँ भने, तर व्यवहार चाहिँ के देख्नु सेम दिएको। जस्तो 2044 साल पुस 10 गते वैशाखतिर र सुरु भएको सुविधाको राष्ट्रिय पञ्चायतको सदस्यको सुविधा, ती सबै सुविधा भोग गरे होइन त। गाडी सुविधा लिए, जसरी 2052 सालमा गाडी सुविधा ल्याएको थियो त्यसै गरी 2044 सालमा गाडी सुविधा ल्याएको। मलाई धेरैजना त जस्तो 2044 सालमा पहिलो सुविधा लिने व्यक्तिले 2052 सालमा पहिलो सुविधा त्यही मान्छेले लियो भनेपछि 5-7 वर्षको अवधिमा उसले गाडी सुविधा पायो भनेपछि व्यवस्था परिवर्तन भएको भए त फरक ढङ्गले जान्थ्यो भने पञ्चायतको
भनेपछि ती सांसदहरूलाई र ती राजनीतिक दलहरूलाई बाहिरबाट प्रभोग हुने गर्छ र ती विषयहरू त्यसरी इन्डोर्स हुने गर्छ संसदमा।
हुन्छ स्वार्थी समूहको घेराबन्दी सुरु हुन्छ। त्यो स्वार्थी समूहको घेराबन्दी तोड्न सकेको छैन। त्यही स्वार्थी समूहको घेराबन्दीमा रहेका कारणले गर्दा व्यवस्थालाई चाहिँ अप्ठ्यारो परे परोस् तर आफूले कसरी सुविधा भोग गर्ने भन्ने छ। अनि अर्को चाहिँ हाम्रोमा के छ भने यो पञ्चायती व्यवस्था 30 वर्षभरि चाहिँ संसदीय व्यवस्था एक लाइन तपाईँले पढ्नुभयो होला, राजनीतिक बहुदलीय व्यवस्था असफल हुनुको कारण के हो भन्ने क्रममा चाहिँ संसदीय व्यवस्था असफल हुनुको कारण के हो भन्ने क्रममा यो चाहिँ व्यवस्थै अभावसिद्ध हो भन्ने, अभावसिद्ध भन्ने जसरी हाम्रो मन मस्तिष्कमा पारिएको छ नि, त्यो कारणले गर्दा यो व्यवस्थै अभावसिद्ध हो भन्नेतिर चाहिँ हामीले धेरै त्यतातिर लगायौँ। त्यसका पात्रहरू, त्यसका हर्ताकर्ताहरूले के गरिरहेका छन्, ती चाहिँ कति शुद्ध छन् भन्ने कुरामा हामीले बहस गरेनौँ। अनि जब एकदम भ्रष्ट हुन्छ त्यसले चाहिँ व्यवस्था असफल हुन्छ र अनि अर्को व्यवस्था लगाएपछि किन चाहिँ त्यसले चाहिँ त्यो व्यवस्थाको जवाफदेही वहन गर्नु पर्दैन। अनि धेरै राजनीतिक पात्रहरू पार्टी चेन्ज गर्छन् किन त्यो पार्टीमा रहेर त्यसको रजगज गर्छन्, अनि त्यसपछि के गर्छन् अब त्यो पार्टीको चाहिँ अनि अब त्यसको त जवाफदेहिता वहन गर्नुपर्छ, अनि अर्को पार्टी खोल्छन्। त्यो पार्टीमा नि भएन भने के भन्छ जातीय क्षेत्रीय अरू पार्टी खोल्छन्, किनभने अब त्यसले जवाफदेहिता वहन गर्नु पर्दैन। अर्को चाहिँ हाम्रो त्यही जवाफदेहिता वहन गर्नु नपर्ने अवस्थाका कारणले पनि जे जे गरे पनि हुन्छ, दोष चाहिँ केलाई दिन्छ भने व्यवस्थालाई दिन्छ। त्यसले गर्दा संसदीय व्यवस्थाको मलाई लाग्छ भ्यालु चाहिँ हामीले 5% पनि 5% पनि हामीले लागू गर्न सकेका छौँ।
हिजो हामीले संसदले संसदीय अभ्यास गर्न नसक्नु, संसदमा सांसदहरूको किनबेच हुनु, संसदमा पजेरो संस्कृति भित्रनु, सुत्केरी भत्ता लिनु, औषधि खरिद गर्नु, यी विषयहरूको पछाडि कहीँ न कतै दरबारको संलग्नता छ, दरबारले प्रोभोक गरेको छ। अघि तपाईँले भने जस्तै पञ्चायतकी ती राष्ट्रिय पञ्चायतका सदस्यहरू जो पछि पनि फेरि प्रतिनिधि सभामा आए उनीहरूले प्रोभोक गरे भनिरहँदा हामी कसरी गाइडेड भन्छौँ र सांसदहरू कसरी गाइडेड भइरहेका छन् र सांसदहरू के संसदीय अभ्यासमा अभ्यस्त नहुँदै उनीहरूलाई अनेक थरीको जालमा पारिन्छ?
दुईटा हो, एउटा जालमा पारिन्छ, त्यो जाल बुझ्न नसक्नु हो, अनि दोस्रो उनीहरू पनि अरूमा लागिन्छन् किन मेहनत गर्ने भन्नेतिरको काम हो। खासमा हाम्रो सांसदहरूले जसरी मेहनत गर्नु पर्थ्यो मेहनत गरेका छैनन्। जस्तो कानुन निर्माणको कुरा हेरौँ न, हाम्रो मलाई अरू धेरैले विधि निर्माण भन्छन्, मलाई त्यो लाग्दैन। हाम्रो सांसदहरू खालि कानुनका संशोधनकर्ता मात्र हुन्। कर्मचारीले ड्राफ्ट गरेर ल्याउँछन्, कर्मचारीले आफ्नो पुरा स्वार्थ त्यहाँ हाबी गराएर ल्याएको हुन्छन्, तर त्यसमा संशोधन गर्ने मात्रै यिनको काम हो। खासमा हुनुपर्थ्यो के भने जस्तो संविधान चाहिँ सांसदहरूले निर्माण गरे हुन् नि त, संविधान सभाका सभासदहरूले निर्माण गरे हुन्, त्यसै गरी हरेक कानुन पनि त्यसरी निर्माण हुनुपर्छ।
हो।
संसदले नै कानुन निर्माण गर्ने, उनीहरूसँग सुझाव माग्ने, जस्तो कर्मचारीसँग सुझाव माग्न सक्ने हो, व्यापक परामर्श गर्न सक्ने हो। हाम्रो समय कानुन निर्माणको जुन अहिलेको मोडालिटी छ त्यो मोडालिटी परिवर्तन हुने हो भने सांसदहरूले काम पाउँछन्, संसदभित्रै उहाँहरू रहिरहनुपर्छ, किन काम त सक्नु पऱ्यो। अहिले त काम नपाएकै छन्, कामै छैन, संशोधन एउटा हाल्यो, कुन दिन बहस हुन्छ त्यो दिन गयो संशोधनमा आफ्नो
प्रत्येक विधेयकको ड्राफ्ट सांसदले भन्दा पनि अहिले कर्मचारीहरूले गरिदिन्छन्। सांसदहरू काम चाहिँ त्यो हो, तर उनीहरू त्यो काम गरिरहेका छैनन्।
उनीहरू संशोधनकर्ता हुन्, कर्मचारीले ड्राफ्ट गरेको कानुनको विधेयकको संशोधनकर्ता मात्रै हुन्। त्यसले गर्दा विधेयकै उनीहरूले ड्राफ्ट गर्ने हो भने त्यसबाट के लाभ हुन्छ, मुलुकले कति लाभ हुन्छ, किन संसदमा सबै कानुन संसदले किन बनाउनुपर्छ, त्यहाँ व्यापक बहस हुन्छ, जनताको भावना प्रतिनिधित्व गर्छ, किन जनप्रतिनिधि हाम्रा प्रतिनिधि हुन् नि, हाम्रा प्रतिनिधिले हाम्रा कुराको र हाम्रो चाहनाको र हामी कतातिर शासन लान्छौँ भन्ने कुरा बुझ्छ नि। तर कर्मचारी भने एउटा परम्परागत एउटा संस्थागत संरचना हो, उनीहरू आफ्नो अनुकूल आफ्नो हितमा काम गर्छन्, त्यो स्वाभाविक हो, त्यसको चरित्रै त्यो हो।
हो।
विश्वभरि हाम्रो मात्रै होइन, विश्वभरको कर्मचारीको चरित्र उनीहरूको आफ्नो स्वार्थ पुरा गर्ने हुन्छ। त्यसमा हामीले चाहिँ किन उनीहरूसँग हाम्रो सम्बन्ध होइन, हाम्रो सम्बन्ध जनप्रतिनिधिसँग हो नि त। जनप्रतिनिधिले तिनीहरूलाई त त्यो अनुसारले उनीहरूको चाहना अनुसारको त्यसलाई कार्यान्वयन गर्ने औजार बनाउनु भन्ने हो नि। कर्मचारी हाम्रो राजनीतिक पार्टीको औजार हुन्। यो दलीय व्यवस्थामा चाहिँ हामीले सरकार बनाउँछौँ, सरकारको औजार कर्मचारी हो। तर अहिले के छ भने उनीहरू नै शासनकर्ता भए, यिनीहरू चाहिँ जनप्रतिनिधिहरू चाहिँ औजार भइदियो क्या। त्यहाँनिर ठ्याक्कै फरक फरक चाहिँ हामीले हाम्रो पद्धति जे अपनाउँछौँ पद्धति अनुरूप हुने हो भने प्रत्येक कानुन, जस्तो अहिले हामी मिडिया विधेयकको कुरा गरिरहेको थियो नि, त्यो संसदमा त्यो मिडिया विधेयक संसदले बनाएको भए त्यसको रूपै फरक हुन्थ्यो।
तपाईँले बडा महत्त्वपूर्ण
किनभने उनीहरूले त थाहा छ नि त, अब के हो सरकारले सरकार सधैँ नियन्त्रणकारी हुन्छ, हामीले सोच्नुपर्छ सरकार भनेको राज्य गर्न आएको हो, उसले आफ्नो चाहना अनुसार राज्य गर्न खोज्छ, ऊ सकेसम्म एकाधिकारवादी उसको विशेषता हो, मूलभूत चरित्र हो।
उसको विशेषता नै त्यही हो।
अहिले जुनसुकै देशका पनि चल्छ, तिनलाई कन्ट्रोल चाहिँ केले भने संसदीय व्यवस्था भने त्यही कारणले कन्ट्रोल गर्ने, निगरानी र नियन्त्रण गर्ने त संसद हो नि। ऊ निगरानी र नियन्त्रण गरिरहेको छैन, किनभने अब सरकारले चाह्यो भने विधेयक स्वाट्टै पास गरिदिन्छ, एउटा दफा पनि संशोधन नगर्ने पास। अहिले सबैभन्दा ठुलो डर सरकारले चाह्यो भने विधेयक पास हुन्छ, अनि त्यो भएर अहिले विधेयकैमाथि यति धेरै किन छलफल भइरहेको छ भने आम मान्छेको किन आक्रोश आइरहेको छ?
राइट। म
यो संसदले बनाएको भए यो विधेयक एकदम अत्यधिक मात्रामा प्रजातान्त्रिक लोकतान्त्रिक हुने थियो,
अब एउटा कुरा म तपाईँलाई अलिकति यहाँनिर जोड्छु कि तपाईँले भने जस्तै विधेयकहरू जनप्रतिनिधिले नबनाएर कर्मचारीहरूले बनाउने, जसले गर्दाखेरि त्यसमा ठुलो मात्रामा विवाद उत्पन्न हुने, जनआक्रोश उत्पन्न हुने र त्यो अन्ततः गएर संसदीय व्यवस्थासँग जोडिन्छ भनेर मैले भने त्यो म सही हुन्छ या गलत हुँ?
सही हुन्छ। संसदीय हामी सबै कुराको असफलताको दोष संसदीय व्यवस्थामा दिन्छौँ नि, होइन? त्यो दिनुको कारण उनले आफ्नो त्यो जुन गर्नुपर्ने काम नगरेरै हो। एउटा त बाध्य, अब हामीले त फेरि दिनै पर्ने बाध्यता छ, किनभने उसलाई त अधिकार छ नि, संविधान त प्राप्त अधिकारलाई उसले प्रयोग गर्नुपर्छ। कर्मचारी उसका औजार हुन् नि, औजारलाई सही ढङ्गले प्रयोग गर्ने। अर्को चाहिँ कर्मचारीहरूले अधिकांश हाम्रो कानुनमा हेर्नुभयो भने कर्मचारीले आफूलाई कारवाही हुने व्यवस्था राख्दैनन्।
राख्दैन।
सबै त्यो विकृति र विसङ्गतिमा उनीहरूको संलग्नता हुन्छ, तर उनीहरू आफूलाई चाहिँ कारवाही हुने, आफूलाई चाहिँ अलिकति नियन्त्रित हुने, आफूलाई चाहिँ अलिकति त्यसलाई जवाबदेही हुने बनाउँदैन। सबै कानुनहरू तजबिजीमा बनाउँछन्, लागेमा देखेमा। अहिले पनि मनासिब भन्ने व्यवस्था आउँछ, लोकतन्त्रमा मनासिब व्यवस्था भन्ने हुन्छ, लोकतन्त्रमा मनासिब भन्ने नै हुँदैन, त्यो त तजबिजी ओड हो नि।
तजबिज हो।
तजबिजी ओडहरू अझ पनि आज पनि प्रयोग हुन्छ। जुन पञ्चायती व्यवस्थाका मलाई लाग्छ धेरै जसो ड्राफ्ट गर्ने मान्छे पञ्चायती व्यवस्थाकै मान्छेहरू, लागेमा सम्झेमा ठानेमा जस्तो शब्द अहिले पनि कानुनमा आउँछ। त्यस्तो शब्दलाई अर्थ त्यो शब्दले जे पनि व्याख्या गर्न सक्ने अवस्था रहने। त्यसलाई हामी कहाँको जुन हामीले पद्धति अपनाएको छौँ, पद्धति अनुरूपको भाषा प्रयोग गर्नुपर्छ, त्यो अनुसारको सजायको व्यवस्था हुनुपर्छ, त्यो अनुसारको कानुनी मस्यौदा हुनुपर्छ र त्यो अनुसारको जनतालाई स्कुलिङ पनि गर्नुपर्छ। जनतालाई दुःख दिने नियतले सजाय दिने, कारवाही गर्ने नियत मात्रै बोक्यो भने राज्य त दमनकारी भइहाल्छ नि। जति सक्यो उनीहरूलाई कानुन यो हो, यो कानुन अनुसार हिँड्नुपर्छ भने उनीहरूलाई मोटिभेट गर्नुपर्ने अनि सजाय दिएपछि डर त्रास देखाएर शासन हुँदैन अहिलेको, पहिला हुन्थ्यो होला कुनै बेला अधिनायकवादी व्यवस्थाहरू, अब उनीहरूलाई खुला रूपले हामीले मुलुकप्रति सबैले सोच्नुपर्ने अवस्था छ। किनभने हामी कहाँ एउटा अझै पनि समस्या के छ भने हामी कहाँ त्यो खालको शासन व्यवस्था हो, जहिले पनि नियन्त्रित शासन व्यवस्था हो, अनि सरकार एकातिर नागरिक अर्कोतिर भने सरकार र नागरिक भने फरक हुन् भन्ने कुरा होइन। सरकार हाम्रो पैसाले चल्याएको छ, नागरिकको पैसाले चल्याएको छ, नागरिकको पैसाले चलेपछि तिम्रो सरकारलाई नियन्त्रण गर्ने दायित्व छ भनेर सम्झाउनु पर्ने अवस्था अझै छ। किनभने हाम्रो लामो पृष्ठभूमिले त फरक काम गर्छ। हामी कुनै जतिसुकै आमूल परिवर्तनको कुरा गर्ने पृष्ठभूमिले त गाइड गरिरहेको हुन्छ। हाम्रो पृष्ठभूमिमा के छ भने दलविहीन व्यवस्थाको एउटा पृष्ठभूमि छ, संसदीय व्यवस्थालाई अभाव सिद्ध होस् भन्ने ठान्ने र त्यो किसिमको माहौल बनाउनुपर्छ भन्नेहरूको एउटा जमात छ। अनि त्यही जमातको चाह उसको अनुसार चाहिँ अहिलेको मानिसहरू चल्ने, जनप्रतिनिधिहरू चल्न लाग्यो। त्यो होइन, हामी चाहिँ पुरै नागरिकको जनताको चाहिँ भावनालाई बुझेर उनीहरूको भावना अनुसारको काम गर्छौँ भन्ने कुरा चाहिँ
त्यसो भने हरि सर, यो यस्तो किसिमको गतिविधि हुनुको पछाडि चाहिँ कुनै न कुनै रूपमा कसै न कसैले भूमिका खेलिरहेको छ र हामी त्यसको शिकार भइरहेका छौँ र संसदीय व्यवस्था पनि अस्थिरतातर्फ उन्मुख छ भनेर मैले भने
होइन। भूमिका खेल्छन्, त्यो षड्यन्त्र हुन्छ राजनीतिमा, त्यो बुझ्नुपर्छ, स्वाभाविक हो। त्यो षड्यन्त्रलाई चिर्नुपर्छ।
त्यो षड्यन्त्र कर्मचारी संयन्त्र मार्फत प्रवेश गरिरहेको छ
कर्म होइन, सबैको धेरै खालेबाट प्रवेश गर्छ, जनप्रतिनिधि मार्फतै प्रवेश गरिरहेको हुनसक्छ नि। त्यसले चिर्न सकेन नि त, अध्ययन गर्नु पऱ्यो नि त, के के थियो त हामी कहाँ के के हुनसक्छ, सम्भावित परिणाम हेर्नु पऱ्यो। सांसदहरूको चाहिँ के भने ठ्याक्कै हेऱ्यो भने निर्वाचन क्षेत्र कसरी चुनाव जित्ने मात्रै हो, मात्रै, र कसरी कमाउने र भोलि चुनावलाई प्रभावित गर्न सक्ने पैसा आर्जन गर्ने, अनि त्यो भएपछि कहाँ देश बढ्छ त।
मात्रै छ
अब अहिले हेर्नु, प्रधानमन्त्रीदेखि सांसदसम्म सबैले आफ्नो निर्वाचन क्षेत्रमा कसरी बजेट लैजाने, बजेट किन छरियो, हामीले किन प्रतिफल प्रयुक्त आयोजनामा लान सकेनौँ, त्यसरी पैसा छरिएका छन् होइन।
बजेट पार्ने।
उनीहरूको मूलभूत उद्देश्य आफ्नो समूहलाई रिझाउने, आफ्नो मतदातालाई रिझाउने र आफ्नो क्षेत्रतिर मात्रै गर्ने। उनीहरूको जुन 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 प्राप्त अधिकार छ नि, प्राप्त अधिकार कानुन मुलुकलाई शासन गर्ने र राज्य संयन्त्रलाई चाहिँ बलियो बनाउने कानुन निर्माण गर्नेतिर उनीहरूको भूमिका हो। विधि निर्माता भन्छौँ नि हामी, विधायक भन्छौँ नि, विधायकको भूमिकामा उहाँहरूले त्यो भूमिका निर्वाह गर्न सक्नु भएको छैन।
तर निर्वाचनको बेलामा नै उनीहरूले घोषणा पत्र मार्फत एउटा सांसदले म आफ्नो निर्वाचन क्षेत्रमा यो यो काम गर्छु, धारो पँधेरो बाटो बनाउँछु भनेर उसले जुन बाचा गर्छ त्यो बाचा नै गलत छ।
गलत छ, गलत छ।
हाम्रो परिपाटी अनुसार।
अब त स्थानीय सरकार किन चाहियो? प्रदेश सरकार छ, उनको काम कानुन निर्माण गर्ने र त्यहाँ दायाँ बायाँ गर्नेहरूलाई निगरानी गर्ने हो र नीति चाहिँ त्यो अनुसारको बनाउने हो। फेरि जस्तो विकास उसले त्यो क्षेत्रमा त्यो क्षेत्रको समूल विकास, त्यो आमूल विकासलाई के के गर्न सकिन्छ र योजना बनाउने हो, नीति बनाउने हो होइन। नीति बनाउने मात्रै हो उनीहरूको होइन, त्यो अनुसारको कार्यान्वयन भयो कि भनेर चेक गर्ने हो। उनीहरू आफै धारा पानी बिजुली बोकेर त्यो ओडाको के काम त? ओडाको काम हो नि त त्यो त। ओडाको अब वडा अध्यक्ष नि उत्तिकै अधिकार छ नि त, वडा अध्यक्षको काम होला, स्थानीय जनप्रतिनिधिको काम होला होइन। स्थानीय सरकार भनिसकेपछि उसको पनि त अबको सांसदले त्यसरी गयो भने उनको अधिकारमाथि हस्तक्षेप गरे हुन्छ। हामी पहिलाको त्यो पञ्चायती व्यवस्थामा चाहिँ त्यही खालको स्कुलिङ थियो, किनभने त्यो त्यतिखेर चाहिँ जनप्रतिनिधिहरू त्यसरी नै विकाससँग र विकास र राजनीति भनेर जोडिएको थियो, जनप्रतिनिधिहरू त्यसरी जानै पर्ने अवस्था थियो, धारो पानी बोकेर। अब अहिले त धेरै कुराहरू परिवर्तन भइसकेका छौँ, हामी स्थानीय सरकारको अवधारणामा गइसक्यौँ। त्यसले गर्दा अब परिवर्तित जुन उनीहरूले बनाएको संविधान छ, जनप्रतिनिधिहरूले बनाएको संविधान, संविधानको भावना अनुसार चल्ने हो भने त्यो काम चाहिँ अब ओडाको हो,
तर उनीहरूले यो विषयलाई जस्तै अहिले पनि सांसद विकास पूर्वाधार योजना अन्तर्गत करिब 7 करोड रुपियाँ दिइरहेको छ सरकारले एउटा सांसदलाई, प्रत्यक्ष निर्वाचितलाई, त्यो त्यसो भने गलत तरिकाले वितरण भइरहेको छ।
गलत हो। त्यो चाहिँ राज्यको तर्फबाट भोट किन्नको लागि राज्यले नै पैसा दिएको हो जनप्रतिनिधिहरूलाई, अर्कोचोटिलाई मत उनीहरूको मत सुरक्षित गराएको हो। तर त्यो हामीले त्यो नागरिकले पनि त्यो भावना परिवर्तन गर्छ, यिनको काम चाहिँ यो हो, हाम्रो काम गर्ने चाहिँ यिनीहरू हुन् भनेर उनीहरूका जुन स्थानीय जनप्रतिनिधि छन् उनीहरूलाई नै सबल बनाउनुपर्छ। माथिबाट हस्तक्षेप गराइरह्यो भने उनीहरू सबल हुँदैनन्।
तर नागरिकले पनि एउटा सांसदसँग त्यो किसिमको अपेक्षा गरिरहेको हुन्छ नि।
र अनि अर्को
हामी पनि तल ग्राउन्डमा गयौँ भने हामी त्यो भेट्छौँ।
हो, त्यही हाम्रो स्कुलिङ फरक भयो भनेर, त्यही भएर पञ्चायतको स्कुलिङ कन्टिन्यू छ भन्ने मेरो मान्यतामा त्यही कारणले पनि अब परिवर्तन भइसक्यो। परिवर्तन त दुईवटा क्रान्ति त 46 सालपछि गऱ्यौँ नि त होइन त, 46 सालमा गऱ्यौँ, के अरे 62-63मा गऱ्यौँ।
62-63मा
त्यो त्यत्रो क्रान्ति गर्नुको अर्थ त यो सबै मान्यता पुरानो मान्यतालाई कन्टिन्यू लानुपर्छ भन्ने होइन नि त, परिवर्तन त गर्नु पऱ्यो नि। परिवर्तन अहिलेकोले गर्नु पऱ्यो। अब अघिल्लो संविधानसम्म पनि एउटा खालको हामीसँग मान्यता थियो अघिल्लो पुरानो संविधानसम्म भने त, अब त संविधान परिवर्तन भइसकेपछि हामी त राज्य व्यवस्थाकै परिकल्पना फरक ढङ्गले गरिसकेका छौँ नि। अब पुरानो कुरा गरेर हुँदैन, पहिला के थियो अब त्यही कुरा गर्न थाल्ने, किन परिवर्तन चाहियो त, किन नयाँ संविधान चाहियो, त्यही यत्रो संविधानलाई किन यत्रो दुःख दियो। अब संविधान चेन्ज भए संविधान अनुरूप गर्नु पऱ्यो। संविधानमा के छ त त्यसको पालना उनीहरूबाटै गर्नु पऱ्यो। पहिला
अहिले हामी कुन अवस्थामा छ, हाम्रो संसद कुन अवस्थामा छ?
हामी 2052-53मा जस्तो थियौँ त्यस्तै अवस्थामा छौँ।
फेरि हामी अस्थिरतातर्फ उन्मुख छौँ कि छैनौँ? सङ्केतहरू के देखिन्छन्?
होइन, उहाँहरूले म्यानेज गर्न सकेको छैन। दलीय पद्धति अनुसार पहिलो त दलभित्र व्यापक छलफल गर्नु पऱ्यो दलभित्रै, अनि दल कुरा चाहिँ त्यहाँभित्रको सबै कुरा त्यहीँ नै मन्थन हुन्छ होइन त। अहिले दलको मलाई लाग्छ सत्तारूढ दलको बैठक हुँदैन, सत्तारूढ दलको त्यहाँका उनीहरूका केन्द्रीय समिति होला, सांसद तहमा होला, छलफल एकदम न्यून भएको छ। अनि त्यसले गर्दा आक्रोश चुलिँदै गएको छ होइन त। चुलिँदै जाने क्रममा अब बाहिर नागरिक भन्दा पनि उनीहरूकै पार्टीभित्रको आन्तरिक समस्या ठुलो हुँदै गएको छ होइन त। यसले गर्दा यो अहिले अस्थिरता अरूले होइन, उहाँहरू आफूले सृजना गरेको, दलभित्र सृजित गरेको। मलाई धेरै चाहिँ त्यसको मूलभूत कारण चाहिँ त्यहाँभित्र छलफल नहुनु हो।
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो अन्नपूर्ण राष्ट्रिय दैनिकका प्रधान सम्पादक हरिबहादुर थापा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।